गाइज, हामी चाहिँ घर आइसक्यौँ। अरे।
अँ, राम्रो छ।
मेरो छोराको लागि नि छ गिफ्ट। मेरो छोरालाई नि छ गिफ्ट लाई।
हेर्नु त, हेर्नु त, झिक्नु न, झिक्नु।
सो हेलो गाइज, आज मैले मिनी भ्लग स्टार्ट गरेको छु। आज चाहिँ मेरो हस्बेन्डको बर्थडे हो नि त, अनि happy birthday to my husband। अनि उहाँले चाहिँ मेरो लागि भनेर सरप्राइज गिफ्ट प्लानिङ गर्नुभएको रहेछ। मैले चाहिँ उहाँको लागि सरप्राइज गिफ्ट दिनुपर्ने ठाउँमा उहाँले मलाई सरप्राइज गिफ्ट दिनुभएको छ।
गाइज, हामी चाहिँ यहाँ नानीको गिफ्ट बोकेर किनेर बजार बाबा घर जाँदैछौँ।
अनि भिडियो मार्फत देख्नु सक्नुहुनेछ।
नानीलाई सरप्राइज दिने रे, ज्वाइँले किनिदिनु भन्नुभएको थियो, त्यही भएर। पर्पल कलरको डल छ है यहाँ। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ। नानीलाई चाहिँ सरप्राइज दिने रे। दाइ गयो भने चाहिँ फेरि लजाउँछ के दाइ। नानी, नानी, ढोका खोला। स्नो के छ यसमा? के छ म्याक्सीवाली? मेरो भ्लग नि।
तपाईँहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ कि अनि दाइ भाउजूले गिफ्ट लिएर आउँदाखेरि चाहिँ रुमको हालत पनि त्यस्तै लथालिङ्ग थियो। अनि म पनि सुतिरहेको थिएँ, अनि मेरो हालत पनि त्यस्तै थियो। अनि म चाहिँ सुतिरहेको थिएँ, अनि भाउजूले मेरो लागि गिफ्ट लिएर आउँदाखेरि अनि मैले चाहिँ बिलिभ गर्नै सकेको थिइनँ कि यो मेरो लागि हो भनेर। अनि मैले चाहिँ सोचेको थिएँ यो चाहिँ मेरो बाबु भदाको लागि ल्याइदिनु भएको होला भनेर। I can not believe. अनि भन्दै हुनुहुन्थ्यो यो तिम्रै लागि हो भनेर। अनि म चाहिँ अनि मलाई प्र्याङ्क गर्नुभएको होला भनेर सोचिरहेको थिएँ। अनि त्यही पनि म अनबक्सिङ चाहिँ गरिरहेको थिएँ। अनि मेरो पछाडि बाबु पनि देख्न सक्नुहुन्छ। अनि बाबु पनि खुसी हुँदै आइरहेको थियो, एक्साइटेड मुडले हेरिरहेको थियो त्यहाँ मैले डल अनबक्सिङ गर्दाखेरि। अनि साँच्ची नै अनि जब मैले त्यो गिफ्ट देखेँ नि, ओ my God, म एकदमै धेरै सकमा पुगेँ कि। मैले वर्षौँदेखिबाट यो डल मैले वर्षौँदेखि मैले यो डलको सपना देखिरहेको थिएँ। अनि फाइनली आज त्यो सपना पनि पुरा भयो। अनि साथमा दुःख पनि लागिरहेको थियो। अनि हस्बेन्ड हुनुहुन्थेन मेरो साथमा, सात समुद्र पारी हुनुहुन्थ्यो।
छ गिफ्ट है त, के रहेछ?
साथसाथै मेरो सानो बाबु भदाको लागि पनि गिफ्ट रहेछ पिकाचु।
के गिफ्ट आयो रियोलाई, नानी फुपू र रियोलाई?
अनि बेबीको ड्याडीले चाहिँ पिकाचु ल्याइदिनु भएको थियो। अनि बाबुले चाहिँ मेरो लागि सानो गिफ्ट भनेर ऊ चाहिँ नर्भस थियो मेरो बिग डल देखेर।
के रहेछ? मक्ख परे आमा मुख त।
वाउ, तान्नु तान्नु। टिका।
Thank you भन्नुहोस्, thank you मामा कि दोस्तलाई thank you. ल के नानीको ठुलो उसको सानो भनेर के हो?
Thank you मामु भन्नुहोस् बेबी।
Thank you मामु पापा भन्नुहोस्।
खै भनेको।
Thank you मामु पापा।
नानीलाई, नानीले खै त thank you भनेको बुढालाई। बुढा।
बाबालाई।
ए नानीले के हो?
गिफ्ट रे के।
Thank you so much my husband and once again happy birthday। हजुरले सोचेको आँटेको सबै सपना पुरा हुन सकुन् र हाम्रो यो सम्बन्धमा सधैँ यसरी नै अघि बढोस्। जसरी दुःख सुखमा हामी एक अर्काको सपोर्ट र साथी भएर अघि बढ्यौँ र अझै बढ्नेछौँ भन्ने आशा गर्नेछु। अनि यसरी नै एक अर्कालाई बुझेर एउटा असल साथी झैँ एक अर्काको मनको कुराहरू खोल्न सकौँ। तिम्रो सुखमा मात्र नभएर हजुरको दुःखमा पनि साथ दिनेछु। हाम्रो यो मित्रतामा कसैको आँखा नलागोस्, सधैँ यसरी नै माया गर्नु अनि साथ दिनु। तिमी सात समुद्र पारी छौ, म तिमीलाई कुरी बस्नेछु। हजुरले कहिल्यै बाटो नबिराई मेरो लागि भनेर फर्केर आउनुहोला। Thank you so much once again अनि I love you so much to my husband।